नमस्कार। विभिन्न परीक्षा सहयोगी समसामयिक जीके प्रश्नोत्तर समेटेर तयार पारिएको अर्को एउटा नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। भिडियोलाई पुरा हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। नेपालमा आधिकारिक रूपमा दर्ता भएको तेस्रो सामाजिक सञ्जाल कुन हो? नेपालमा आधिकारिक रूपमा दर्ता भएको तेस्रो सामाजिक सञ्जाल कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। एमा हेरौँ Twitter, B TikTok, C Viber र डीमा रहेको छ फेसबुक। नेपालमा आधिकारिक रूपमा दर्ता भएको तेस्रो सामाजिक सञ्जाल कुन हो भनिएको छ। फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन बी टिकटक। तल दिएका अप्सनहरूमध्ये दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने दोस्रो मुलुक कुन थियो? तल दिएका अप्सनहरूमध्ये दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने दोस्रो मुलुक कुन थियो भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ America, B German, C Italy र डीमा रहेको छ जापान। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? तल दिएका अप्सनहरूमध्ये दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने दोस्रो मुलुक कुन थियो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन बी जर्मन। प्रजातन्त्रको पुनर्स्थापना पश्चात सबैभन्दा पहिले निजीकरण गरिएको संस्थान भृकुटी कागज कारखानालाई कहिले निजीकरण गरिएको हो? प्रजातन्त्रको पुनर्स्थापना पश्चात सबैभन्दा पहिले निजीकरण गरिएको संस्थान भृकुटी कागज कारखानालाई कहिले निजीकरण गरिएको हो भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ विक्रम सम्वत 2049 कार्तिक 5 गते, विक्रम सम्वत 2049 कार्तिक 6 गते, विक्रम सम्वत 2049 कार्तिक 7 गते र डीमा रहेको छ विक्रम सम्वत 2049 कार्तिक 8 गते। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? प्रजातन्त्रको पुनर्स्थापना पश्चात सबैभन्दा पहिले निजीकरण गरिएको संस्थान भृकुटी कागज कारखानालाई कहिले निजीकरण गरिएको भनिएको छ। सही उत्तर हेरौँ, यसको सही उत्तर हुन्छ अप्सन ए विक्रम सम्वत 2049 कार्तिक 5 गते। नेपालको शान्ति प्रस्तावलाई समर्थन गर्ने 116औं मुलुक कुन हो? नेपालको शान्ति प्रस्तावलाई समर्थन गर्ने 116औं मुलुक कुन हो भनिएको छ। अप्सनमा हेरौँ, option A Bharat, B Sri Lanka, C Bangladesh र डीमा रहेको छ इन्डोनेसिया। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालको शान्ति प्रस्तावलाई समर्थन गर्ने 116औं मुलुक कुन हो भनिएको छ। यसको सही उत्तर हुन्छ अप्सन डी इन्डोनेसिया। प्रश्न नम्बर 5 मा हेरौँ, तल उल्लेखित अप्सनहरूमध्ये कुन पुस्ताको कम्प्युटरमा बायोचिप्सको प्रयोग गरिएको थियो? तल उल्लेखित अप्सनहरूमध्ये कुन पुस्ताको कम्प्युटरमा बायोचिप्सको प्रयोग गरिएको थियो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ दोस्रो पुस्ताको, बी तेस्रो पुस्ताको, सी चौथो पुस्ताको र डीमा रहेको छ पाँचौँ पुस्ताको। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? तल उल्लेखित अप्सनहरूमध्ये कुन पुस्ताको कम्प्युटरमा बायोचिप्सको प्रयोग गरिएको थियो? तपाईँको सही उत्तर हुन्छ अप्सन डी पाँचौँ पुस्ताको। सार्वजनिक सेवाको कार्यमा तल दिएका मध्ये कुन पर्दैन? सार्वजनिक सेवाको कार्यमा तल दिएका मध्ये कुन पर्दैन भनेको छ। अप्सनमा हेरौँ, अप्सन ए शान्ति सुरक्षा, बी सार्वजनिक सम्पत्तिको दुरुपयोग, सी बजार सेवा र डीमा रहेको छ प्राकृतिक प्रकोपबाट उद्धार। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? सार्वजनिक सेवाको कार्यमा तल दिएका मध्ये कुन पर्दैन? तपाईँको सही उत्तर हुन्छ अप्सन बी सार्वजनिक सम्पत्तिको दुरुपयोग। ल साथीहरू, प्रश्न नम्बर 7 मा हेरौँ, नेपाल टेलिभिजनलाई कहिले संस्थानमा परिणत गरिएको हो? नेपाल टेलिभिजनलाई कहिले संस्थानमा परिणत गरिएको हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन एमा रहेको छ विक्रम सम्वत 2040 मङ्सिर 17 गते, बी विक्रम सम्वत 2041 मङ्सिर 17 गते, सी विक्रम सम्वत 2042 मङ्सिर 17 गते र डीमा रहेको छ विक्रम सम्वत 2043 मङ्सिर 17 गते। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपाल टेलिभिजनलाई कहिले संस्थानमा परिणत गरिएको हो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2042 मङ्सिर 17 गते। प्रश्न नम्बर 8 मा हेरौँ, नेपालमा सैनिकहरूको सेवा निवृत्त जीवनमा आर्थिक राहत पुर्याउने हेतु सैनिक द्रव्य कोषको स्थापना कहिले गरिएको थियो? नेपालमा सैनिकहरूको सेवा निवृत्त जीवनमा आर्थिक राहत पुर्याउने हेतु सैनिक द्रव्य कोषको स्थापना कहिले गरिएको थियो भनिएको छ। अप्सनमा हेरौँ, अप्सन ए विक्रम सम्वत 1988 सालमा, विक्रम सम्वत 89 सालमा, विक्रम सम्वत 1990 सालमा र डीमा रहेको छ विक्रम सम्वत 1991 सालमा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालमा सैनिकहरूको सेवानिवृत्त जीवनमा आर्थिक राहत पुर्याउने हेतु सैनिक द्रव्य कोषको स्थापना कहिले गरिएको थियो भनेको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन डी विक्रम सम्वत 1991 सालमा। नेक्स्ट प्रश्नमा हेरौँ, नेपालको पहिलो ग्रामीण विकास ब्याङ्क कुन हो? नेपालको पहिलो ग्रामीण विकास ब्याङ्क कुन हो भनेको छ। अप्सनमा हेरौँ, option A Lumbini bank limited, B Purvanchal Gramin Vikas bank, C Nepal insurance company र डीमा रहेको छ नेपाल बिमा तथा यातायात कम्पनी। ल फटाफट कमेन्ट गर्नु त, कसलाई थाहा छ नेपालको पहिलो ग्रामीण विकास ब्याङ्क कुन हो? तपाईँको सही उत्तर हुन्छ option A Lumbini bank limited. प्रश्न नम्बर 10 मा हेरौँ, नेपालमा सदर मुलुकी खानाले सर्वप्रथम कहिले नोट निष्कासन गरेको थियो? नेपालमा सदर मुलुकी खानाले सर्वप्रथम कहिले नोट निष्कासन गरेको थियो भनेको छ। अप्सनमा हेरौँ, अप्सन ए विक्रम सम्वत 2001 असोज 1 गते, बी विक्रम सम्वत 2002 असोज 1 गते, सी विक्रम सम्वत 2003 असोज 1 गते र डीमा रहेको छ विक्रम सम्वत 2004 असोज 1 गते। नेपालमा सदर मुलुकी खानाले सर्वप्रथम कहिले नोट निष्कासन गरेको थियो भनेको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2002 असोज 1 गते। नेक्स्ट प्रश्नमा हेरौँ, मुटुबाट शरीरको सम्पूर्ण भागमा रगत पुर्याउने नलीलाई के भनिन्छ? मुटुबाट शरीरको सम्पूर्ण भागमा रगत पुर्याउने नलीलाई के भनिन्छ भनिएको छ। ल अप्सनमा हेरौँ त, अप्सन एमा रहेको छ शिरा, बी धमनी, सी इपिकार्डियम र डीमा रहेको छ इन्डोकार्डियम। मुटुबाट शरीरको सम्पूर्ण भागमा रगत पुर्याउने नलीलाई के भनिन्छ भनेको छ। ल फटाफट कमेन्ट गर्नु त, कसलाई थाहा छ यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन ए शिरा। बिमस्टेकको सदस्य राष्ट्रहरूमध्ये बङ्गलादेशले कुन क्षेत्रको नेतृत्व गर्दछ? बिमस्टेकको सदस्य राष्ट्रहरूमध्ये बङ्गलादेशले कुन क्षेत्रको नेतृत्व गर्दछ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। विकल्प एमा रहेको छ connectivity, B people to people contact, C वातावरण र जलवायु परिवर्तन र डीमा रहेको छ व्यापार लगानी र विकास। बिमस्टेकको सदस्य राष्ट्रहरूमध्ये बङ्गलादेशले कुन क्षेत्रको नेतृत्व गर्दछ भनेको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? बिमस्टेकको सदस्य राष्ट्रहरूमध्ये बङ्गलादेशले कुन क्षेत्रको नेतृत्व गर्दछ? तपाईँको सही उत्तर हुन्छ अप्सन डी व्यापार लगानी र विकास। सार्कको सचिवालयमा कतिजना उपमहासचिव रहने व्यवस्था छ? सार्कको सचिवालयमा कतिजना उपमहासचिव रहने व्यवस्था छ भनिएको छ। अप्सनमा हेरौँ, अप्सन ए 8 जना, बी 11 जना, सी 4 जना र डीमा रहेको छ 9 जना। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? सार्कको सचिवालयमा कतिजना उपमहासचिव रहने व्यवस्था छ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन ए 8 जना। नेपालको 77वटै जिल्लामा कृषि गणना कार्यालयको स्थापना कहिले गरिएको थियो? नेपालको 77वटै जिल्लामा कृषि गणना कार्यालयको स्थापना कहिले गरिएको थियो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। आउनुहोस् हेरौँ यसको सही उत्तर के हो। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ विक्रम सम्वत 2077 चैत्र 1 गते, विक्रम सम्वत 2078 चैत्र 1 गते, विक्रम सम्वत 2079 चैत्र 1 गते र डीमा रहेको छ विक्रम सम्वत 2080 चैत्र 1 गते। नेपालको 77वटै जिल्लामा कृषि गणना कार्यालयको स्थापना कहिले गरिएको थियो भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? ल भन्नु त, यसको सही उत्तर के हो? एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2078 चैत्र 1 गते। साथीहरू, आजको अन्तिम तथा 15औं प्रश्नमा रहेको छ, नेपालको इतिहासमा पहिलो यातायात मन्त्री को बनेका थिए? नेपालको इतिहासमा पहिलो यातायात मन्त्री को बनेका थिए भनेको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन एमा रहेको छ Girija Prasad Koirala, B Matrika Prasad Koirala, C Sushil Koirala र डीमा रहेको छ भद्रकाली मिश्र। नेपालको इतिहासमा पहिलो यातायात मन्त्री को बनेका थिए? ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन डी भद्रकाली मिश्र। हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।